के छ हो काला काङ्ग्रेस हो, जिउँदैछौ होइन, मलाई त छैनौ। अनि तिमीहरू अहिले बडा त्यो रवि दोषी निक्लेपछि बडा तिमीहरूको गाईको सुरु भएको छ। रवि चोर हो हामीलाई पनि थाहा छ हेर भाइ हो होइन, तर रवि चोर भएको त्यही काला काङ्ग्रेसले सिकाएर हो क्या। गिरिजाले सिँगै लाउडा निल्या देखेरै ओलीले सिँगै वाइट बडी निल्या होइन हो। त्यसै गरी तिमीहरूले गरेको चोरी फट्याइ भ्रष्टाचार त्यही देखेर रवि चोरले यो अमेरिकामा बसेर दुनियाँ यो $12 पर आवरमा यो घोटिनु भन्दा नेपालमा बसेर देश लुटौँ भनेर तिमीहरूले सिकाएको बाटो पहिला हो है त। आज रविले जे जे ठगी गर्यो तिमीहरूले देखाएको बाटो ठग्यो, तिमीहरूकै धन्दाले ठग्दै त 8 अर्ब कति खाइदियो त। बुढीसँग फेक डिभोर्स गरेर बुढी पनि कतिवटा यहीँ क्यालिफोर्नियामा सनी भेल्थेन, अर्को बुढीसँग अमेरिकामा त भेट्दो रहेछ फेरि केटोले होइन, कुन चाहिँ बुढीसँग डिभोर्स गरेर थाहा छैन। तिमीहरू काला काङ्ग्रेसले नै सिकाएर आज रवि त्यस्तो भएको है त। त्यही भएर तिमीहरूले चाहिँ किन यो उ गरिरहेको छौ मलाई थाहा छैन है। रवि चोर आफ्नो ठाउँमा छ, तर तिमीहरू काला काङ्ग्रेसले चाहिँ खिसी गर्न उ गर्न सुहाउँदैन है त। झन् तिमीहरू दुई कौडीका झोलेहरूले। अनि अझ तिमीहरू चाहिँ झन् यस्तो लाज मर्दो हौ नि, तिमीहरूलाई चाहिँ काङ्ग्रेस भन्ने लाज हुनुपर्ने हुँदैन किन मलाई थाहा छैन होइन। नेपालमा त गर्यो गर्यो, विदेश अमेरिकामा गइसकेपछि सम्म पनि तिमीहरूले हामी काला काङ्ग्रेसी हौ, हामी देशद्रोहीहरू हौ भन्न तिमीहरूले चुकाउँदैनौ है। तिमीहरूका देशद्रोहीताहरू हेर कस्ता कस्ता देशद्रोही हौ तिमीहरू भने, पहिला पनि मूर्ति चोर थियो, आफैले गरममा मूर्ति चोर थियो। यो कृष्ण सिटौला सिलौटा कि यो के भन्ने छ नि, कृष्ण त के भन्ने यो पादरीलाई, यो एउटा सिलौटो छ, त्यो गिरिजाहरू मिलेर मूर्ति चोर्ने है, कलेक्ट गर्ने यिनीहरू, अनि दोष जति राजालाई लगाइदिने है। मूर्ति चोर एक नम्बर काङ्ग्रेसी हो। भारतसँग मिलेर नेपाललाई एकचोटि होइन दुईचोटि होइन हजार पल्ट नेपाललाई घाँटी न्याक्ने एक काला काङ्ग्रेसी। राजा महेन्द्रले नेपाललाई यति बलियो बनाउँदाखेरि रुवाबासी गरेर आन्दोलन गराउने, यो के अरे पञ्चायती व्यवस्था खाएर एज गर भन्ने बाउलो नि ए काला काङ्ग्रेसी है। त्यो राजा महेन्द्र सक्यो संसारकै सबैभन्दा शालीन, सबैभन्दा भद्र, सबैभन्दा शान्ति प्रेमी राजा वीरेन्द्रको पालामा पनि नेपाललाई निल्न नपाउँदा, नेपाललाई घाँटी थिच्दा, नेपाललाई चाहिँ नेपालमाथि चाहिँ के भन्छ हौ त्यो नाकाबन्दी लगाएर मार्न आँट्दाखेरि पनि उल्टो नेपालको राजालाई सहयोग गर्नु, साथ दिनु, देशलाई साथ दिनु त कहाँ हो कहाँ हो, छिमेकी लैलैमा लागेर तिम्रो देशमा टायर बाल्ने आन्दोलन गर्ने त्यस्ता फटा देशद्रोही, उल्टो लौह पुरुष भनेर चिन्ने नि एउटा गणेश मान के भन्ने एउटा भतुवा हो, त्यो काला काङ्ग्रेस हौ तिमीहरू है त। तिमीहरू नेपाललाई हर पल सकाउनलाई, हर पल सिद्धाउनलाई लागि परेका त्यो काले काङ्ग्रेसहरू तिमीहरूलाई लाज हुनुपर्छ। रवि चोर हो, चोर मात्रै हो, तिमीहरू जतिको देशद्रोही हुन पाइसकेको छैन। पायो भने त यो पनि त्यत्तिकै छ, तिमीहरूकै गिर्जालाई पछ्याएको मान्छे हो यो, यसमा स्वर्णिम भन्ने छ, तिमीहरूकै गिर्जाकै फोटोकपी छ होइन। पायो भने यसले पनि छोड्दैन छोड्न चाहिँ, तर अहिलेसम्म चाहिँ रवि चोर मात्रै हो, डाका मात्रै हो, तिमीहरू जस्तो देशद्रोही होइन है त। त्यो भएर काला काङ्ग्रेसीहरूले चाहिँ रविको केसमा गर्नु पर्दैन, तिमीहरूकै यो धनराजलाई भन है त, काला काङ्ग्रेसी हो यो गगनको र के अरे यो गगन र अर्को के अरे तिमीहरूका विश्वप्रकाश, यिनीहरूको खोजी गर है त। यिनीहरूले बोल्छ बोल्दैन, फटा हो।